जय मसीह, नमस्कार। र विशेष गरिकन म जोइन्ट फोरमको प्रवक्ता सेल्वी लिम्बू, विशेष गरिकन आजको विशेष यो सभामा जुन दार्जिलिङ क्रिस्चियन पास्टर एसोसिएसनसँग बसेको सभा बडा सहजपूर्ण प्रकारले बसियो र विशेष धन्यवाद छ उनीहरूबाट जोइन्ट फोरमलाई रमेशलाई आगामी यो बोर्डको चेयरम्यानको हैसियतमा उनीहरूबाट सहमति जनाएको कुराहरू सुन्न पाउँदाखेरि हामी जोइन्ट फोरमको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र विशेष गरिकन अब आगामी दिनहरूमा जोइन्ट फोरम र हिमालयन पास्टर एसोसिएसन दुवै पक्ष मिलेर यो ठाउँमा असल कार्य गर्ने जुन आजको सभामा पारित भयो, यो पनि अति नै स्वागतयोग्य भएको कुरा म घोषणा गर्दछु। र आगामी दिनमा दुईटै संस्था मिलेर परमेश्वरको ठुलो महिमा गर्ने कुराहरू पनि आजको सभामा भएको छ र तपाईँहरूलाई धन्यवाद छ। जो जति पास्टरहरू आजको सभामा आउनुभयो, हामी जोइन्ट फोरमको पक्षबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ।
जय मसीह, म पास्टर जन विश्वास तामाङ, हिमालयन क्रिस्चियन एसोसिएसनको जेनरल सेक्रेटरी र विशेष गरी आजको दिन युनियन च्यापलमा हाम्रो एउटा हिमालयन क्रिस्चियन एसोसिएसन साथै जोइन्ट फोरमको एउटा मिटिङ राखियो अनि एकदमै हेल्दी मिटिङ हामीले गर्न पायौँ र हामीले आफ्नो भिजनहरू सेयरिङ गर्न पायौँ। हामी हिमालयन क्रिस्चियन एसोसिएसनले विगत दिनहरूमा पनि धेरै सोसियल कुराहरूमा हामीले गर्दै आएका छौँ अनि त्यो एक्टिभिटिज हामी गर्दै आएका छौँ, तर हामीले एउटा स्ट्रङ सपोर्ट अहिलेसम्म पाएका थिएनौँ। तर अहिलेको जोइन्ट फोरमले ठुलो एउटा सपोर्ट पाइरहेको छ अनि यो दार्जिलिङ डिस्ट्रिक्ट लगायत विभिन्न ठाउँहरूबाट दार्जिलिङमा पहाडमा भएको सम्पूर्ण मण्डलीहरूले जोइन्ट फोरमलाई सघाइरहेको छ। अनि हाम्रो विशेष प्रेसिडेन्ट पास्टर रमेश गुरुङजी हुनुहुन्छ। अनि हामी सम्पूर्ण इसाईहरूको एउटै मात्र इच्छा छ, प्रार्थना छ कि उहाँलाई हामी आगामी दिनहरूमा चेयरम्यानको रूपमा हामी हेर्ने हाम्रो ठुलो इच्छा छ। उहाँ एउटा असल व्यक्ति हुनुहुन्छ, उहाँको भिजन एकदम ट्रान्सपरेन्ट छ, उहाँको काम गराइ ट्रान्सपरेन्ट छ, उहाँ निष्पक्षतामा काम गर्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँको यो सबै कुरो देखेर नै हामीले हिमालयन क्रिस्चियन एसोसिएसनले पनि निर्णय गऱ्यौँ कि हामीले उहाँलाई सघाउनुपर्छ अनि उहाँ जस्तो व्यक्तिले हाम्रो इसाई समुदायलाई खाँचो पनि छ भन्ने हामीले त्यो महसुस गर्न सक्यौँ र त्यो महसुस गरेको कारणले गर्दा हामीले अफिसियली हिमालयन क्रिस्चियन एसोसिएसनले जोइन्ट फोरमलाई सघाउने भनेर हामीले अफिसियली निर्णय लिएका छौँ।
जय मसीह। र म पास्टर मोजेस मगराती, हिमालयन क्रिस्चियन एसोसिएसनको प्रेसिडेन्ट र आजको दिन हिमालयन क्रिस्चियन एसोसिएसन अनि जोइन्ट फोरमको एउटा असल मिटिङ सम्पन्न हुन सक्यो। अनि यस मिटिङमा हामीले दुई पक्षको भिजन सेयरिङ हामीले गर्न पायौँ, दुई पक्षको काम कुरो विषय हामीले जानकारी हामीले हासिल गर्न पायौँ। अनि हामी दार्जिलिङ पास्टर फेलोसिप लगायत हिमालयन क्रिस्चियन एसोसिएसन हामी जोइन्ट फोरमलाई हामीले सपोर्ट गरिरहेका छौँ र यसमा हामी दार्जिलिङमा भएको सम्पूर्ण मण्डली, टाउनमा भएको हामी जोइन्ट फोरमलाई हामीले आगामी दिनहरूमा हामी उहाँहरूको हरेक कार्यहरूमा हामी सपोर्ट गर्नेछौँ।